सन्डे दुईजना फेरि निस्केको छौँ घुम्नु।
घुम्नु निस्केको आज फेरि छुट्टीमा बस्नु अल्छी लाग्दो हुन्छ नि त हो। फेरि गाडी पनि त्यो राखेको राखेको थियो कि अलिकति रनिङ पनि हुन्छ भनेर चाहिँ यसो घुम्नु निस्केको हो। तर हाम्रो डेस्टिनेसन छैन, कहाँ गएको हामीलाई पनि थाहा छैन।
सबै गइसक्यो नि त एराउन्ड यतापट्टि यसमा चाहिँ है, तावाङ साइडमा चाहिँ।
सबै गइसक्यो। अहिले चाहिँ के लाग्दैछ भने एक जग्गामा हामीले अस्ति हेर्दाखेरि चाहिँ नि गुराँसको फुलहरू पुरा एकदमै अब फुल्ने क्या स्टार्ट भइसकेको थियो। अब आजको कमसेकम 15-20 दिन बादमा चाहिँ त्यहाँनिर चाहिँ निकै फुल्यो होला भनेर चाहिँ हामी त्यहाँ जाँदैछौँ। त्यो हेर्नुहोस् गाइस, तपाईँहरू पनि सँगसँगै।
तुम्हारे सिवा कुछ ना चाहत करेंगे कि जब तक जिएंगे मोहब्बत करेंगे। तुम्हारे सिवा कुछ ना चाहत करेंगे कि जब तक जिएंगे मोहब्बत करेंगे। हमें अपने दिल में बसाया है तुमने, मोहब्बत के काबिल बनाया है तुमने।
क्यामेराले यहाँ हेरौँ होला अब।
अहिले चाहिँ हामी घुम्दै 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 कहाँ हिँडेको हिँडेको त यहाँ आइपुग्यो कि। यहाँनिर चाहिँ अब मजाको भ्यालीहरू रहेछ हो। अब अलिअलि गुराँस चाहिँ पानीले निकै बिगारिसकेछ हो। अनि हिजो र अस्ति त्यतातिर बिचमा निकै पानी पऱ्यो नि त, जोर जोरले पऱ्यो कि, त्यसले गर्दाखेरि चाहिँ पानी चाहिँ निकै बिगारे जस्तो लाग्यो कि पानीले चाहिँ गुराँस चाहिँ अलिक कम्ती कम्ती भएछ रोड साइडतिर, या त टिपेर पनि होला। तर यहाँको भ्याली चाहिँ फेरि एकदमै अब यसो क्या यो के भन्छ नि ड्राई पिकनिकहरू टाइपको आउनु चाहिँ एकदमै राम्रो होइन। आएर यसो बिताउनु ओर्नु चाहिँ मजा आउँछ। हेर्नुहोस् यहाँनिर, यहाँतिर त फुलहरू पनि छ। त्यस्तो होइन छैन भन्ने चाहिँ छनु चाहिँ छ, तर भ्याली चाहिँ हेर्नु न, आम्मा स्विजरल्यान्ड हो यो, मिनी स्विजरल्यान्ड होइन।
आप्पालाई त्यस्तो फेरि कलर हेर नि के राम्रो, उयो माथिको
हेरौँ कस्तो रहेछ, कुन चाहिँ पिङ्क, अलिक माथि बसेर यसो पानी चिया त ल्याएन है, पानी र अब अलिकति चिप्सहरू के के ल्याएको छ खानु पऱ्यो भनेको कि।
पानी
यो पनि गुराँसै हो हुनु चाहिँ, अब यो दबाई हो नि, तर यो अलिकति डिफ्रेन्ट टाइपको लाग्यो है।
त्यो मसिनो खालको
यताको हेर्नुहोस् भ्यू एकताल। यो जग्गा त हामी त आउँदा आइरहेको, अब पहिला हाम्रो ब्याङ्कको पिकनिक आउँदा पनि यहाँ माथितिर यतातिर कतातिर आएर गरेको हो। हामी चाहिँ बेसिकली छुट्टी काट्नु मात्रै आएको है, आज सन्डेको दिन हो, यसो टाइम पास गर्नु आएको भनौँ न है। घरमा बस्दा बस्दा वाक्कै भएर चाहिँ आएको। मम्मीलाई फुल टिप्दैछ, अब खै मान्छेले देख्यो भने चाहिँ नराम्रो सम्झिन्छ होला कि, तर यो गुराँसको फुल चाहिँ अलिक दबाई हुन्छ कि भन्ने हेतुले टिपेको हामी चाहिँ है। माछाहरू खाँदाखेरि पहिला हाम्रो आमाहरूले भन्थ्यो नि गुराँस खानु पनि पर्दैन, गुराँस गुराँस सम्झिँदाखेरि पनि माछा अड्केको निस्किन्छ भन्थ्यो कि, तर थाहा छैन कहाँसम्मको सत्य हो। आर्मीको एरिया हो, त्यसले गर्दा आर्मी गाडीहरू पुरा चल्छ हो। एउटा प्लास्टिकमा चाहिँ टिपेर हाल्नु पर्थ्यो है।
प्लास्टिक
हो फुल टिप्यो, राम्रो हो कि नराम्रो हो, तर अब यो दबाईको लागि टिपेको, नराम्रो नसम्झिनुहोस् होइन। त्यो डल्लै आखिरी यहाँनिर पानीले बिग्रिहाल्ने रहेछ हो।
सुकाएर क्या
आर्मी गाडी पुरा आउँछ यहाँ चाहिँ। यो पुरै आर्मीको एरिया हो नि त, यो बोर्डर एरिया हो। अब अरुणाचल, अब यो तवाङ त झन् त्यसै त बोर्डर एरिया हो, यो एरिया त झन् बोर्डर हो।
बाटोमै भयो गाडी।
त्यही त पुरा आउँदैछ जाउँ, आर्मी गाडी पुरा आउनु थाल्यो, जाउँ है।
आज त मान्छे निकै रहेछ, अब एकछिन ढोकेर चाहिँ फर्क्यौँ होला।
त फेरि पनि एकपल्ट हामी चाहिँ यहाँ मोनास्ट्रीमा आइसकेका छौँ, किनभनेदेखि चाहिँ अघि भनिहाल्यौँ हामीले है, अस्ति यहाँ मोनास्ट्रीमा पूजा गरेर तवाङ मोनास्ट्रीमा पूजा गर्दा गर्दै दोर्जेमोको चाहिँ अब सक्सेस भयो, नानी भयो र मजाले भनेर चाहिँ खबर आइहाल्यो त्यो सेम डेटमै।
त्यहाँ हामीले तालेको लुमदार यहीँ नै छ, योमा पल्लोपट्टिको होला। यहाँ यसो चाल्दैछ। अस्ति हामी यहाँ नै पूजा गरेको है। त्यो अस्ति हामीले जुन चाहिँ तपाईँहरूलाई त्यो छुर्तेन जस्तो देखायो, छर्तेनभित्र चाहिँ जुन चाहिँ पुरानो पुरानो त्यो कुहरू थियो, त्यो चाहिँ यही भित्र नै क्या लक गरेर आएको हुन्छ उहाँहरूले चाहिँ।
दोर्जे राम्रोसँग जाती होस् भनेर पूजा गरेको थियौँ, राम्रोसँग सबै सफल भयो। भगवान्लाई धेरै धेरै धन्यवाद। यसरी नै हामीमाथि तपाईँहरूको हात सधैँ राखिदिनुहोस्। अब यहाँ छ मेन चाहिँ, यहाँ चाहिँ अब बोलेर भन्नुपर्छ भने पापा बस्नु भएछ। ल
यहाँ चाहिँ मम्मी अब पूजा गर्नु जाँदैछ। यो चाहिँ एउटा कन्फेसन रुम जस्तो हो। यहाँ गएर चाहिँ अब तपाईँले चाहिँ विश्वास गरिन्छ यहाँ चाहिँ कि जोर जोरले बोलेर चाहिँ भगवान्लाई के के माग्नु छ, के भन्नु छ है, धन्यवाद दिनु छ या माग्नु छ, भाका बल्छ राख्नु छ भने चाहिँ यहाँबाट गरिन्छ। यहाँभित्रनिर त्यस्तो छ, यहाँनिर चाहिँ एकदमै छतछती छ भन्छ। यो चाहिँ तावाङको भ्यू हो यहाँदेखि चाहिँ हो। यो टोटल अगाडि देख्ने चाहिँ तावाङ
जाँदा अलिक देख्दो रहेछ।
भिवान। यो पहेँलो चाहिँ, यो पहेँलो बिल्डिङ चाहिँ भिवान्त हो। डल्लै चाहिँ तावाङको टाउन हो। अब यो हेर्नुहोस्, जस्ट अपोजिट साइडमा आएको छ हामी तावाङको होइन, यो मोनास्ट्रीमा आएको। यहाँ परनिर पनि यो भ्याली एकदम दामी रहेछ। यहाँ गएर हेरेर बस्नु पायौँ भने क्या दामी। यहाँ टाढोबाट एउटा गुम्बाको दृश्य हेर्नुहोस्। मम्मीले चाहिँ छिमी लिनु जाँदैछ भित्र। यहाँबाट चाहिँ अब छिमी लिनु सक्छ तपाईँहरूले। छिमी बाल्ने कसैको इच्छाहरू छ भने चाहिँ यहाँबाट अलिकति पैसा डोनेट गरेर छिमी बनाइराखेको हुन्छ यसरी है। छिमी चाहिँ यहाँबाट लगेर पर बाल्नु सक्छ। अब हामी चाहिँ छिमी बालेर भगवान्लाई एउटा धन्यवाद जस्तो अब उहाँको शरणमा हामी फेरि आयौँ। तपाईँले इच्छा पुरा गरिदिनु भयो भन्ने एउटा कामना लिएर चाहिँ पूजा गर्छौँ। भित्र गुम्बामा त गरिहाल्यौँ, अब छिमी बाल्नु मात्रै छ। पुरा छिमी जो जसले आउँछ मोनास्ट्रीमा आउँछ है, छिमी बाल्ने गर्छ यहाँनिर त्यहाँ गइ गरेर। अब हामी पनि एक एकवटा छिमी बालेर भगवान्लाई सम्झेर त्यहाँदेखि चाहिँ अब हामी निस्किनेछौँ। अब सायद हाम्रो यो लास्टपल्ट नै होला है।
लास्ट होला त्यो।
अब त अलमोस्ट भ्याइँदैन पनि होला, टाइम पनि पाइँदैन होला जस्तो लाग्दैछ होइन।
एकछिन एकछिन पक्क नम्बर ल।
यो पनि ट्रोली चाहिँ बाँधिदिनु नि, यो यतापट्टि बाँधिदिनु नि, के यो पक्रेर त म बाँधिदिन्छु अब। हुन्छ त्यहाँ बाँधिदिनु। यहाँ मोनास्ट्री आएर ठुलो इच्छा पनि पुरा भयो, धन्यवाद ज्ञापन गर्नु पनि आउनु पायो है। म त दोर्जेमुखको त यहाँ भने त मैले यहाँ पूजा गरेर तावाङ मोनास्ट्रीमा यहाँ पूजा गरेर त्यहाँ सेकेन्ड चाहिँ तावाङ मोनास्ट्रीमा गएर टक्क पूजा मात्रै गरेर खबर पाइहालेँ क्या, त्यो पनि छोरी भयो भनेर।
खबर पाइहाल्यो।
अचम्म है, किन पहिला छोरा थियो दोर्जेमुखको है, सेकेन्ड छोरी नै एक्सपेक्ट गर्दै थियो। तर उनीहरूको त्यो अब जिनमा चाहिँ कस्तो थियो भने चाहिँ छोरै छोरा, सबैको छोरै छोरा थियो नि त, सबले चाहिँ छोरै हुन्छ भन्ने चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ थियो सबैको होइन। किनभने दाजुको पनि छोरै छोरा छ नि त। तर छोरी भयो, एकदमै राम्रो भयो। त्योभन्दा ठुलो कुरो चाहिँ केही कम्प्लिकेसन भएन होइन, एकदमै राम्रोसँग भयो है। त्यो चिज चाहिँ राम्रो, भगवान्लाई अब धन्यवाद दिनै पऱ्यो। भगवान्को आशीर्वादले गर्दा चाहिँ अब त्यति चाहिँ भयो होइन। अब चाहिँ निस्क्यो होला यहाँबाट, लास्टै होला सायद, किन अब त आउने मौका पनि पाउँदैन त्यस्तो। अब एउटा रिजन पनि हुन्छ नि त आउने, केही न केही त्यस्तो रिजन पनि अब केही छैन।
के राम्रो चरा
भगवान्ले प्रायः सबै नै इच्छा पुरा गरिदियो। यो चाहिँ निस्किने जग्गा है, हाम्रो गाडी पर पार्क गरिरहेछ। पहिलाको भने आउँदा हामी चाहिँ यताबाट आएको थियो माथिबाट क्या, फर्स्ट त्यो बाटो बाबुल भाइ थिएन हौ, बाबुल भाइको भाइले ल्याउँदा चाहिँ खासमा चाहिँ ओरिजिनल बाटो चाहिँ यही रहेछ नि त, यो बाटोमा बनाएको छ नि त।
त्यो चाहिँ घरै घोप्टो परिरहेको थियो।
यस्तो थियो हो। अब चाहिँ हामी मात्रै रहेछ, अब हामी पनि निस्क्यौँ। अलिकति चिप्स र जुसहरू ल्याएको छ होला, चिप्स र जुसहरू खाँदै कि अझै माथिसम्म जाउँ है गुराँस हेर्नु, अलिकति माथि यसोसम्म जाउँ।
अब छैन होला हौ गुराँस।
माथि त छ नि, माथि जति माथि त्यति बेसी हुन्छ नि। गाडी पनि अस्ति सिलगढीमा धोएको कि अहिले पनि अहिलेसम्म नै पलिस पनि गरेको, आजसम्म चटक्कै छ। ए गाडी सफा छ भने मात्रै धुनु मन के अरे चलाउनु मनपर्छ नि, फेरि मैला छ भने त चलाउनु मन पर्दैन फेरि हो। चटक्कै छ भने चाहिँ चलाउनु पनि अलिक मजा आउँछ।
2 hours later.
अहिले चाहिँ हामी निकै तलनिर आएर हो एकछिन यहाँनिर रेस्ट गर्दैछु। तर रेस्ट गर्ने ठाउँमा पनि हेर्नु गुराँसको फुल चाहिँ यति मजाले फुलिरहेको छ कि ढकमक्कै भएर हेर्नु न। मम्मी चाहिँ चिप्स खोल्दैछ, अन्त यहाँनिर अलिकति कोकोनट जुसहरू ल्याएको छु है, कोकोनट जुस चिप्स। अझै गाडीमा एक दुईवटा सामान चाहिँ अहिले खानु सक्यो भने चाहिँ निकाल्छु, खानु सकेन भने चाहिँ हामी फर्किन्छ। यहाँको भ्यू हेर्नुहोस् यस्तो छ, भ्यू चाहिँ एकदमै दामी छ, दामी एकदमै क्या अब कस्तो भन्ने नि, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्छ है यो भ्यालिज टाइपको क्या। त एकछिन खाएर भेटौँ एकछिन तपाईँहरूलाई। अहिले पनि हो, पनि गरेर हो, यो चाहिँ हट एन्ड सावर, उसको चाहिँ केयर्स हो।
The next morning.
आज चाहिँ हामी यहाँ साथीहरूसँग लिएर चाहिँ बुमला पास घुम्न आएको थियौँ कि यति डरलाग्दो हिउँ पऱ्यो, यति डरलाग्दो हिउँ पऱ्यो स्किड गरेर। एकदम एकदम नाथ साहबलाई घुमाउनु ल्याएको थिएँ हो, उहाँ र उहाँको मिसेसलाई। यसमा डेन्जर स्नोफल हो गया, बापरे गाडी मुस्किल छ यहाँ पुरा गाडी ब्लक भएर बसेको छ माथि हो। हिउँ यस्तो पर्दैछ हेर्नुहोस् आज, देखि कितना
ऐसा गिरेगा ये।
मेरे पास मफलर है लेके।
नहीं नहीं नहीं, कुछ नहीं होगा, गिरेगा, भीगेगा नहीं। नहीं नहीं चाहिए।
एकदम अहिले मजाले बर्फ पर्दैछ। हामीलाई चाहिँ के रिस्क भन्छ, गाडी पुरा स्किड गरेको थियो नि त, मुस्किल से स्किड गरेको आएको। चले कफी पिते कहाँ गयो बाउलाई लक, यति डरलाग्दो स्किड गर्दै गाडी कि मेरो हिसाबमा उसको चाहिँ 6 महिना चल्ने टायर चाहिँ गयो होला। त्यो चाहिँ मैले खिच्नु सकिनँ किनभने एकदमै सबैजना प्यानिक जस्तो भयो नि त, रिक्स त स्किड गाडी त कोही चलेको हामी मात्रै चाहिँ हामी काटिहाल्नु भनेर नि, यहाँदेखि ओह्रालो त बिस्तारै जानु सक्छ भनेर। तर आई चाहिँ पुगेँ यहाँसम्म। यहाँबाट ओह्रालो चाहिँ माधुरी लेक जान्छ, माधुरी लेक चाहिँ हामी जान्छौँ कि जाँदैनौँ डाउट छ, किनभने यसरी आउँदाखेरि यहाँ त सक्छ, मुनिपट्टि अझै चढाइ छ, पुरा स्किड गर्छ, सायद जाँदिनँ होला। हिउँ चाहिँ यस्तो डरलाग्दो पर्दैछ यहाँ अहिले हेर्नुहोस्, ए गाडी सेतै भइसक्यो। अनि यहाँनिर एउटा आर्मीको क्यान्टिन छ, यहाँनिर हामी एकछिन कफी खान्छु, यसो विचार गर्छु त्यहाँदेखि के हुँदछ हेर्नु। चलिए चलिए, लेकिन ये भी देखने का एक लक ही है ना, ऐसा नहीं मिलता है। थोड़ा सा कष्ट हो गया, लेकिन कष्ट
मुझे डाउट हो गया मैडम, आपको छोड़ के खुद क्यों गिर रही थी, मतलब जंप लगा।
हमको उतना प्यार नहीं करता है ना, ये तो दिखाई देता है।
हाँ।
त हामी यहाँ क्यान्टिनमा अलिकति म कफी अर्डर गर्छु। यस्तो छ हेर्नुहोस् भुइँ, यो चाहिँ अहिले नयाँ परेकोले यति स्लिपरी छैन, यो अलिक जाम भएपछि गाडी चलेपछि चाहिँ पुरा स्लिपरी हुन्छ क्या यो चाहिँ। त अहिले चाहिँ चल्न सक्छ।
তোমার দরকার নেই।
देखो दुईजनाले इन्जोय गर्दैछ मजाले होइन। मम्मी मलाई छोडेर भाग्यो नि तिमी त, यति डरलाग्दो स्किड गऱ्यो मम्मी त, त्यो गाडी चाहिँ कन्डो बाङ्ग्यो नि त गाडीको छाया गर्दा कि ऊ त दैलो खोलेर त जम्प गर्नु आँटेको थियो हो। त्यहाँ जिस्काउँदैछ नाथ साहबले कि बुढालाई छोडेर चाहिँ ऊ चाहिँ सिङ्गडा खान्छु म त यहाँ बाहिर। अँ म्यागी। ल यहाँ चाहिँ अब आर्मीको क्यान्टिन छ हो, क्यान्टिनमा अब हामी चिया सिया खाउँ। दुईजना यहाँनिर खेल्दैछ। अनि यहाँनिर चाहिँ हाम्रो एटिएम लाग्नेवाला थियो यहाँनिर चाहिँ, जग्गा दिइरहेछ आर्मीले। अस्ति भर्खर हामीले सर्वे गरेर आएको। यस्तै छ यहाँनिर। अब जाडोले हामी पनि माधुरी लेक चाहिँ अब हेरौँ अहिले के हुँदैछ तपाईँहरूलाई अपडेट। अभी नहीं जाएंगे, अभी माधुरी लेक जाने के लिए सब गाड़ी जाम हो गया सब देखिए।
बहुत देख लिया।
सिर्फ उसमें वही है कि माधुरी वो पिक्चराइज हुआ था बोल के, बस उतना ही है। कोयला फिल्म
कोयला ना
जंग फंक्शन भी हुआ था।
मैं कोयला देखा नहीं। ये तो कैलाश पर्वत जैसा लग रहा है ये सामने वाला।
अहिले चाहिँ
अहिले त अब के भन्ने सर, अब हामी त माथि बुमला भएर त आयो, आधा बाटोमा आउँदा धेरै बरफ भयो त। एक त मेरो चेन पनि थिएन, अनि मैले जसो तसो एकदम आफ्नो रिस्क लिएर चाहिँ मैले लिएर आएँ गाडी।
मुस्किलले आइपुग्यो है बाफ्रे।
लास्टमा एकदम मुस्किलले, एकदम मुस्किलले।
एक्सपिरियन्स ड्राइभरको चाहिँ यो कला हो कि नभए त उस्तै भए चाहिँ ल्याउनु नहुने, अघि बस्ने म भए चाहिँ साइड गरेर राखिदिने हो कि नै।
हस् त्यही अझै धेरैभन्दा धेरै गाडी छ पछाडि, अब कसरी आउँछ उनीहरू।
गाडी पुरा ब्लक भइरहेको छ। मम्मी चाहिँ झन्डै दैलो खोलिसकेको थियो जम्प गरेर यति
फर्स्ट थाकेर सोच्नु पर्दो रहेछ कि, अन्त उब्जिहालेको म।
म दैलो खोलेर त जम्प दिन आँटेको नि।
काम्दैछ अझै नि, काम्दैछ।
ल
अन्त गाडी यस्तो हिँडेको गाडी यस्तो भएपछि त अन्त कसो गर्नु? झर्ने रहेछ
पुरा पड्दैछ,
भाइ। यस्तो छ, ए यस्तो गाडी त तपाईँले यस्तो भयो नि त अन्त।
कन्डो मङ्ग्यो नि गाडीको त।
ए वा गाडी त उता डिलमुनि पो पऱ्यो।
अब यता घुम्यो उता, उता घुम्यो यता गर्दै फेरि ल्याउनु पर्छ त, नभए त कहाँबाट ब्यालेन्स हुन्छ।
ए जम्प।
माधुरी लेक के लिए कर रहा है, साइड कर दिया वो गाड़ी साइड।
देखि यिनीहरू पनि अब यहाँदेखि सायद सक्दैन होला जानु। यस्तो भइदियो त्यो रिक्स लिँदैछ, अलिकति रिस्की नै छ, यो पनि घुमाउँछ होला। हाँ वो तो ज्यादा ज्यादा ही हो गया ना, बाप रे, कितना मुश्किल से चढ़ा हम लोग तो।
नहीं नहीं, ठंड इतना ज्यादा नहीं है ना। उस दिन आया था मैं तो ऐसा होता इतना नहीं है।
अभी हवा नहीं चला है ना, अब थोड़ा देर थोड़ा हवा चलेगा तो।
मैं जरूर ठंडा आ गया अभी, आप बोलने के बाद में।
हाँ चाय अच्छा नहीं लगा इसलिए, चाय अच्छा नहीं लगा इसलिए छोड़ दिया मैं।
One eternity later.
अहिले चाहिँ हामी पिटिसो लेकमा आइपुगिसक्यो है। यो लेक पनि एउटा भ्यू पोइन्ट नै हो टुरिस्टहरूको लागि। यसको पनि अब सौन्दर्य चाहिँ एकदमै राम्रो हेर्नु लायक छ। टुरिस्टहरूको पुरा यहाँ पनि खचाखच हुन्छ टाइममा। यहाँसम्म छ यसरी। अहिले चाहिँ अघि हिउँ परेकोले गर्दाखेरि सबैजना सातसुत गएछ क्या हो, कम्ती छ टुरिस्टहरू। त्यहाँबाट आएको हामी।
सारे संसार का प्यार मैंने तुझी में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए। तू मिले दिल खिले और जीने को क्या चाहिए।